Okay, welcome to the part 4 of QBasic file handling. योमा चाहिँ म तपाईहरुलाई राइट र रिड मोड सँगै युज गरेर देखाउँछु। हामी पहिला नयाँ डेटा लेख्छौँ र नयाँ डेटा लेखिसकेपछि त्यसलाई नै त्यही बेलै हामी त्योमा लेख्यो कि लेखेन भनेर त्यो फाइलबाट रिड पनि गर्छौँ है त। So let's start. म पहिला यो नयाँ फाइल भयो यो, सो मेरो नयाँ फाइल राइट रिड भनेर छ, ठिक छ। सो मैले यो फाइल ओपन गरेँ। सो मेरो राइट read.dat file छ। अब म योमा प्रोग्राम लेख्छु। सो फर्स्टमा हामीले के गर्ने हो, राइट नयाँ फाइल हो नि त, लेख्नुपर्ने हुन्छ। सो ओपन गर्नु पर्यो। ओपन फाइल नेम देऊ class.dat, class.dat भन्ने के राइट मोड हो। सो राइट मोडको लागि for output as 1 है त, cls। अब प्रिन्ट के भन्ने, राइट मोड हो भनेर इन्डिकेट मात्रै गर्ने है त। WRIT write, write mode, write mode हो। ओके, प्रिन्ट। अब लुप लगाउँ र दुईटा रेकर्ड रिड गरौँ है त, धेरै होइन, दुईटा record. For a equal to 1 2 2 2 के गर्ने, नेक्स्ट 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 ए। अब एकदेखि दुईसम्म के गर्ने, डेटा लिने, के लिने, इनपुट। म सर्टकट गर्छु छोटो, इनपुट नेम। अब नेम हामीले केमा लिन्छौँ, कुनै एउटा भेरिएबल बनाउँ र त्यसलाई डलर सिम्बलले राखौँ त्यसको अन्त्यमा, नेम भने है त, ठिक छ। अर्को इनपुट एज, ठिक छ, एजलाई एमा राखौँ। ल, यो दुईवटा हाम्रो इनपुट लियौँ। इनपुट लिइसकेपछि युजरबाट यसलाई राइट गर्नुपर्छ। Write to the file, file number 1, के के लेख्ने, n dollar n dollar n a, n dollar र ए लेखिसकेपछि प्रिन्ट एउटा स्पेस। यो जस्ट इजी होस् हामीलाई त्यहाँ काम गर्न भनेर हो, नो मोर, त्यसमा कुनै कुरो सिक्रेट छैन। सो लेखिसक्यौँ। लेखिसकेपछि अब हाम्रो लेख्ने काम सक्यो। लेख्ने काम सकेपछि फाइललाई क्लोज गर्नु पऱ्यो। अब यहाँ मैले पहिला राइट गरेँ अनि राइट गरेर फेरि फाइल खोल्ने हो। सो फाइल खुलै छ त किन बन्द गर्ने भन्ने कुरा होला होइन। सो यो चाहिँ हाम्रो रियल लाइफ जस्तो फाइल ओपन गऱ्यो, लेख्यो, नयाँ कुरा लेख्यो, फेरि त्यही बेलै पढाए जस्तो होइन। हामीले राइट मोडमा खोलेका छौँ, राइट मोडमा खुलेको फाइल क्लोज हुनैपर्छ, नत्र रिड मोड खुल्दैन होइन, ठिक छ। राइट मोडमै खुलेको हुन्छ त्यो। सो राइट मोडलाई क्लोज गऱ्यौँ। अब क्लोज गरिसकेपछि हामीले प्रिन्ट गरौँ होइन, रेकर्ड्स एडेड भन्यौँ होइन, नयाँ रेकर्ड थप्यौँ, ठिक छ, प्रिन्ट मेसेज दियौँ। अब नेक्स्ट भनेको हाम्रो काम के, फाइललाई रिड मोडमा ओपन गर्ने हो होइन। त्यो रेकर्ड्स एडेड त भन्यो तर एड भयो भएन हेर्नु त पऱ्यो तुरुन्तै। सो मैले के भने, opening the file in read mode है त। सो रिड मोडमा ओपन गर्नको लागि त्यही फाइल क्लोज गरिसकेका छौँ। सो ओपन गर्नको लागि ओपिएन ओपन, कुन चाहिँ फाइललाई ओपन गर्ने हो, हाम्रो class class.dat भन्ने फाइल है, कुन चाहिँ मोडमा गर्ने हो, रिड मोडमा। So for input as कुन h1 है। यो भइसकेपछि अब हामीले फेरि सिएलएस गर्नु चाहिँ पर्दैन, है त, ठिक छ। सो रिड मोडमा ओपन गऱ्यौँ होइन, रिड मोडमा ओपन गऱ्यौँ भने चाहिँ अब हामीले त आउटपुट देखाउने एउटा जस्ट बनाउनु पऱ्यो। सो PRINT print के भन्यौँ, READ read mode हो भनेर भन्यौँ होइन। अब एउटा स्पेस, फेरि पी प्रिन्ट, हामीलाई के के देखाउनु पर्ने छ, नेम होइन, अनि अर्को के थियो हाम्रो एज, ठिक छ। यति भइसकेपछि अब फेरि प्रिन्ट, अब हामीलाई त्यो लाइन चाहियो। यो डेकोरेसन पार्ट जति पनि गर्न सकिन्छ भयो। अब हामीले के गर्ने, डेटा रिड गर्ने हो नि त होइन। डेटा रिड गर्ने हो भने चाहिँ हामीलाई लुप लगाउनु पऱ्यो, do while not EOF, end of file नहुन्जेलसम्म होइन, लुप लगा लगाइ गर्ने।
ठिक छ। लुप के लगाउने भने चाहिँ इनपुट लिने, मतलब फाइलबाट झिक्ने, INPUT input, कुन चाहिँ फाइलबाट, ह्याच वान भन्ने फाइलबाट के के झिक्ने, एन डलर एउटा झिक्ने, अर्को हामीले केमा राखेका छौँ फाइल, एजलाई केमा राखेका छौँ, एमा राखेका छौँ। सो एन डलर अनि ए झिक्ने। अब झिकेपछि प्रिन्ट पनि गर्ने, print N dollar comma A। अब यो भइसक्यो। अब रिडको काम सक्यो। रिडको काम सकेपछि फाइल त क्लोज गर्नु पऱ्यो। क्लोज कुन चाहिँ ह्याच वान भन्ने फाइल अनि इन्ड। सो यति गऱ्यो भने हाम्रो program with write and read mode सक्यो है त। सो यहाँ राइट मोडमा खोल्यो, फर आउटपुट भनेको छ, राइट मोडमा लेख्यौँ, क्लोज गऱ्यौँ, क्लोज गरेपछि फेरि ओपन गऱ्यौँ, कुन मोडमा, रिड मोडमा, अनि यो डेकोरेसन रिड गऱ्यौँ, अनि रिड कहिलेसम्म गऱ्यौँ, इन्ड अफ फाइल नहुन्जेलसम्म है त। सो ल यसलाई रन गरेर हेरौँ। सो फर्स्टमा उसले के माग्छ, नेम माग्छ। नेममा मैले के दिएँ, हरि दिएँ, अनि एज उसको कति दिएँ, 12 दिएँ, ठिक छ। अब हेर्नुहोस्, Hari name Hari age 12 आइगयो। हामीले इन्टर गर्न साथ डेटा पनि आयो है त, ठिक छ। सो यसरी रेकर्ड एडेड भनेर पनि यहाँ देखिसकेको छ, रेकर्ड एडेड भनेर, अनि रिड मोड भयो, यो डेटा इन्टर भएको रहेछ भनेर पनि देखायो। सो यसरी चाहिँ हामीले के गर्छौँ, राइट मोडमा हामीले डेटा राख्छौँ र रिड मोडबाट हेर्छौँ। यो चाहिँ एउटै प्रोग्राममा भयो है त। So hope you guys understood. अब योभन्दा प्रिभियस भिडियो हेर्नु भएको छ भने पक्कै पनि बुझ्नुभयो होला, हेर्नु भएको छैन भने हेरेर चाहिँ यो भिडियो हेर्नु होला, एउटै फाइलमा कसरी गर्छन् भनेर, ठिक छ। So that's all for today. Programming गर्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला, बिना प्र्याक्टिस केही नै हुँदैन। सो भिडियोजहरूलाई लाइक सेयर सब्सक्राइब गर्नु होला, भिडियोहरूलाई लाइक सेयर गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला for similar kind of videos. So keep practicing, keep programming. See you on next video. Bye bye.